वितरण तथा विद्यार्थी जागरण अभियानका आदरणीय जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। लिएर अहिलेको
स्थानीय तहको चुनाव जरुरी छ। यसका निम्ति हिजो मैले एमालेका अध्यक्ष केपी शर्मा ओलीसित भेट गर्दाखेरि उहाँले एउटा कुरामा सहमत हुनुभएको छ, के भनेदेखिलाई चुनाव अत्यन्त जरुरी छ। कुनै पनि हालतमा चुनाव, कुनै पनि बहानामा, कुनै पनि हालतमा चुनाव गर्नु हुँदैन। त्यसका निम्ति पुरानै अहिलेकै हिसाबको जो गाविस, नगरपालिका, गाउँपालिका, गाउँ विकास समिति छ, त्यसैको भए पनि चुनाव गराउनुपर्छ र उहाँ यसमा तयार हुनुभएको छ कि मलाई चाहिँ यसमा राष्ट्रिय सहमति हुनसक्छ कि चाहिँ नि हामीले एक्जिस्टिङ उसमै चुनाव गरायो भनेदेखिलाई चुनावमा समस्या नआउने हुनाले यसको लागि चुनाव गराउनु जरुरी भएको छ।
आग्रह गर्न चाहन्छु।
एमालेलाई हिजो मैले कुरा गर्दाखेरि तैपनि उहाँले हुन त मलाई विश्वास छ भोलिका दिनमा उहाँहरूले भोट हाल्नुहुनेछ, तैपनि उहाँ अहिले पनि अप्ठ्यारै गरिरहनु भएको छ। त्यसैले चाहिँ नि अब मधेसको एउटा माग छ, मधेस जनताको एउटा माग छ, उनीहरू कसैभन्दा कम राष्ट्रवादी, कसैभन्दा कम देशभक्त छैनन्। त्यसकारण मधेसी पहाडीको बिचमा झगडा नगराउनुहोस्। मधेसी पहाडीको झगडा गराएपछि देशको विभाजन हुन्छ। त्यसकारण चाहिँ मधेसी पहाडी दुवैले मिलेर बस्नुपर्छ, सही काम गर्नुपर्ने हुनाले यो चाहिँ मधेसी पहाडीको विभाजन नजानुहोस् भनेर मैले उहाँलाई भने, मैले भने कि चाहिँ यो चाहिँ यसले चाहिँ देशलाई एउटा धेरै ठुलो साइकोलोजिकल बिटरनेस मात्रै होइन, तिक्तता, मनोमालिन्य, वैमनस्यता बढ्छ र भोलि गएर चाहिँ नि राष्ट्रिय एकतामा खलल पर्छ। त्यसकारण चाहिँ यो सब कुरा नगरोस् भनेर मैले भनेको छु। मलाई विश्वास छ मधेसको भावना अनुसार हामीले चाहिँ नि पहिला अगाडि बढ्नुपर्छ। त्यसै आधारमा यो संविधान संशोधन ल्याएको। त्यसै।